22 वर्ष अगाडि यो जिल्लामा न त बिजुलीका तार थिए, न त उच्च शिक्षा पढ्ने कलेज थिए, न त वारिपारी गर्ने पुल थिए, पिच बाटो त कुरै छोडिदेऊ, न कुनै गतिविधि थिए। यसको पहिलो श्रेय हाम्रो पुस्तामा आयो। त्यो गर्ने मौका यो पुस्ताले पायो। हामीभन्दा माथिको पुस्ताले, बाउ या काकाको पुस्ताले यहाँ विकास निर्माण गरिदिएको थियो भने यति बेला रामेछापले पनि रियलको कुरा गर्थ्यो होला, बन्जीको कुरा गर्थ्यो होला, या अरू नयाँ कुरा गर्थ्यो होला। हाम्रै पुस्ताले रामेछापली जनतालाई नुन बोक्नेबाट मुक्त गरिदियो। पैदल हिँड्नुपर्ने कामलाई धुलै भए पनि, ट्र्याक्टरै चले पनि हिँड्नेबाट बन्द गरिदियो। आज रामेछाप झन्डै 2 वर्ष बिचमा 200 किलोमिटर कालो पत्रे गर्ने अभियान सुरु भएको छ। यो संविधान निर्माण गर्दा यस्तै यस्तै काम गरेर रामेछाप जस्ता दुखी जनता बसेको ठाउँलाई मुक्त दिलाउनको लागि राजतन्त्रलाई अन्त्य गरी गणतन्त्र प्राप्त गरेर सडकबाट गणतन्त्र प्राप्त गर्ने तात्कालीन पार्टी नेकपा नेपाली कङ्ग्रेसको सदिच्छा बमोजिम अहिलेको सरकारले काम गरिरहेको छ। यसका स्वस्थ आलोचनाहरू यो सरकारले ग्रहण गर्नेछ। सरकारले स्वस्थ आलोचनालाई ग्रहण गर्दै आफ्ना कार्यक्रमलाई अगाडि बढाउनेछ। त्यसो भएको हुनाले यो रेडियो मार्फत सरकारलाई सचेत हुनको लागि, सरकारले दायाँ बायाँ बाटो बिराउन सक्ने सम्भावनालाई हेरेर सधैँभरि हामीलाई ट्राफिक जस्तो भएर दायाँ बायाँ विचलित नभइकन संविधानले दिएको कामलाई अगाडि बढाउनको लागि यो पत्रकार रेडियोले हामीलाई सधैँभरि पथ प्रदर्शन गरिरहोस्, यही शुभकामना दिन चाहन्छु। राजनीति हो, प्रतिस्पर्धा मार्फत हरेक आवधिक चुनाव मार्फत मुलुकले सरकार खोजिरहेको हुनाले यति बेला नेकपाको बलियो सरकार छ। यो सरकार चलिरहँदा यसले कमी कमजोरी गर्यो, यसले गर्न सकेन, यसले गतिविधि गर्न सकेन भने अर्को दललाई राम्रैसँग सरकारमा जाने हक राख्छ। यो नेकपालाई पनि थाहा छ, नेपाली कङ्ग्रेसलाई पनि थाहा छ। यदि नेकपाले दह्रो गाड्यो, जरो गाड्यो, राम्रै विश्वास गर्यो भने आगामी 10-20 वर्ष हल्लाउन सक्छ। यदि नेकपाले कमजोरी गर्यो, सकेन भने नेपाली कङ्ग्रेस अर्को पार्टी आउँछ। आवधिक चुनाव, लोकतान्त्रिक अभ्यास, समाजवादको बाटो, जनताप्रति निष्ठा यो सरकारको कर्तव्य हो। यो सरकार न एकदलीय हुन सक्छ, न यो सरकार तानाशाही हुन सक्छ। यो सरकारले लेखेको छ, पार्टीले दिएको छ, संविधानले कति कति वर्षमा चुनाव हुन्छ त्यही चुनाव गर्छ। चुनावबाट प्राप्त भएको भोटको आधारमा यसले ल्याएको बहुमत हो। कसै कसैले भात खाँदा पनि 2/3, भैँसी चराउँदा पनि 2/3 भनेर अलिक खिस्याउने कुरा पनि सुन्छु म काहीँ काहीँ। 2/3 लुटेर खोसेर कसैको खल्तीको 2/3 प्राप्त गरेको यो पार्टीले होइन, भोट हालेर प्राप्त गरेको 2/3 हो। 2/3ले राम्रो काम गर्यो अर्कोचोटि धेरै वर्ष खाला, 2/3ले काम गर्न सकेन भने अर्कोचोटि कङ्ग्रेस आउला। के ठुला कुरा भयो। अहिले नेकपाले काउली लाएको छ, अर्को वर्ष पनि काउली लाउँछ। काउली लान सकेन भने काङ्ग्रेसले भेण्टा लाउँछ, खान्छ। त्यसो भएकोले आग्रह पूर्वको कुरा त छैन, लोकतन्त्रको कुरा छ। यो लोकतन्त्रको झन्डा बोकेका आदरणीय नेता लक्ष्मण घिमिरे जस्ता नेताहरू, विमलानन्द जस्ता नेताहरू यो पार्टीमा हुनुहुन्छ। अनि यो पार्टी त्यत्रो त्यागी, विमलानन्द र म त एउटै पुस्ताको मान्छे, म अखिलको नेता थिएँ, उहाँ नेविसनको नेता हुनुहुन्थ्यो। यस्ता नेताहरूले नेतृत्व गरेको पार्टीले अनि यो सरकारलाई स्वच्छ आलोचना, ठिक्कको बाटो देखाउने भन्ने विश्वास हामीले बोक्छौँ।